दर्शकवृन्द, हाम्रो नमस्कार अनलाइन टिभीलाई सब्सक्राइब गरी सेयर गरिदिनु होला।
गर्दा भयो नि त, उहाँहरूले गर्दा भयो त, अनि जाँदा भयो, कार्यालयमा जाँदा भयो, यो विषयमा के हो भने छलफल गर्दा हुन्छ त, होइन? नहुने कुरा त होइन होला। उहाँले वार्ता बोलाउनु भएको छ, सबै कुराहरू गर्नुभएको छ। तर यहाँ के भन्दाखेरि स्वतन्त्र व्यक्तिहरूलाई चाहिँ खालि तपाईँको चाहिँ नि धरपकड गर्ने, पक्राउ गर्ने, जबरजस्ती तरिकाले लाने, अनि यो कामहरूको तपाईँको चाहिँ नि गरिरहँदाखेरि चाहिँ
अनि धरपकड गर्दा एउटा विषयवस्तु हुन्छ होला।
विषयवस्तु हुन्छ नि त। अनि उनीहरू विभिन्न मुद्दा लाउँछ नि, कारण चाहिदैन। यहाँ कस्तो अचम्म लाग्दो कुरो क्या, कस्तो हुन्छ, तपाईँ कहाँ हुनुहुन्थ्यो भन्दा फल्ना यस्तो ठाउँमा, तपाईँले यो विषयमा थाहा पाउनुभयो, थाहा पाएँ, अनि तपाईँले किन थाहा नपाए जस्तो गर्नुभयो त? तपाईँले पनि त्यसो भए आबद्ध हुनुहुन्थ्यो भने मुद्दा लगाइदिन्छ उनीहरूलाई त, कारण नै चाहिदैन क्या उहाँले त। यो कुरा थाहा पाउनुभयो कहाँबाट? सामाजिक सञ्जालबाट। ए तपाईँ त्यसो भए त्यहाँ हुनुहुन्थ्यो सुन्नु न।
संविधानको कति धारा लाग्ने होला नि त, त्यो धारा हेरेर मुद्दा लाउला कि क्या?
अनि त्यसो गर्दै तपाईँको चाहिँ नि मुद्दा लाउँदै होइन। अब एउटा कुरो म तपाईँहरूलाई के भन्न चाहेँ भने, अब यसरी नै सधैँभरि यो गर्ने हो भने जनता के हामीहरू सधैँभरि चुप लागेर बस्ने हो त?
अब हामीले नै सबै उयो गरेर
आज म तपाईँहरूलाई के भन्न चाहन्छु नि, आम नागरिक यो विषयमा बोल्नुपर्छ।
त्यो त्यसको पक्षमा कोही छैन त्यहाँ।
हेर्नुहोस्, आज धरानको सम्पत्तिहरू सार्वजनिक रूपमा तपाईँको तोडफोड गरिँदा केही बोलिँदैन।
त्यो अलिकति पार्टी नाम लगाएर उ गरेको मात्रै हो।
आज तपाईँको चाहिँ नि एउटा घर भत्कियो भनेर आएर तपाईँको चाहिँ नि यसरी बोलाउँदाखेरि, यसरी तपाईँको चाहिँ नि आउँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ नि पक्राउ गर्ने।
त्यस्तो खासै केही छिमेकीहरू पनि छैन क्या त्यसको पक्षमा।
उहाँहरूले त न्याय भयौँ हिजो बनाइदिन्छु होइन, हेर्नुहोस् त भनेर भन्यो, तर आज बनाएन, हामी त खतरामा भयौँ भनेर अनि तपाईँको चाहिँ आफ्नो स्थानीय सरकारमा आएर उजुरी त गर्ने होला नि त उहाँहरूले त। उहाँहरूले त्यति नै गरे हो, उहाँहरूको गल्ती त्यति नै हो। उहाँहरूले जे भने त्यही मानिदिनु पर्ने थियो, जे गर्छु भने त्यही गर्दाखेरि सही दिनु पर्ने थियो, त्यति मात्रै हो, चुपचाप बस्नु पर्ने थियो। त्यो तपाईँको चाहिँ नि त्यो चाहिँ गरेको भए ठिक हुन्थ्यो, त्यो नगर्नु नै उहाँहरूको गल्ती भयो। आज हेर्नुहोस्,
बहिनी, तपाईँको अन्तिम गुनासो के छ सरकारप्रति र असन्तुष्टि, यता मेयरपट्टि र यता दलका पार्टीपट्टिको असन्तुष्टि के के छ तपाईँको?
मलाई त अब भन्नै पर्दा त खासै बोल्नु पनि आउँदैन होइन, मैले बुझेको पनि छुइनँ। मैले बुझे अनुसार चाहिँ अब के छ भने अब उहाँहरूले त्यस्तो भनेर ग्याबिङ लगाइदिन्छौँ भनेर हामीले लगाएको जाली त्यसरी डोजर लाई उतापट्टि लानुभयो।
कसले लगायो?
त्यो लाउँदाखेरि त्यहाँ लुइस राई थियो अनि त्यो मनिष तामाङ होला, उसले उनीहरू थियो, म खासै त्यहाँ पनि चिनिनँ होइन।
यहाँ भिडियोमा हेरिहाल्नु भने तपाईँले को को छ त्यहाँ पनि देखिहाल्नुहुन्छ।
यो मेन चाहिँ लुइस राई होला, त्यहाँ लुइस राईले नै के दिदीलाई भन्नुभएको थियो हामी यता पनि जाली, यो जाली लाएर यतापट्टिको ढुङ्गा पनि सबै उता लगेको छ नि त, यो जालीहरू हामी यताको उता लाउँछौँ, यतापट्टि तपाईँहरूकोपट्टि पनि खोइ कति इन्च मलाई यो भन्नु पनि आएन, त्यो गारा लगाइदिन्छौँ भन्नुभएको थियो, तर लास्टमा लगाइदिनु भएन त्यो गारा। अनि मलाई चाहिँ त्यसमै चित्त अब म त
त्यो भएर तपाईँहरूले जाली भत्काउनु भयो कि के को अभियोगमा लगेको कुरै बुझेन।
त्यो उनीहरूले अब हामीले यो जाली दुईपट्टिबाटै नै लाउने, बिचमा 10 फुटको 10 फुट नै भन्नुभएको थियो, 10 फुटमा खोला बगाउने भन्नुभएको थियो, तर यो खोला त्यो यतापट्टि लाउनु भएन, उतापट्टि मात्र लाएर हाम्रो घरतिर हान्यो जुन खोलाले त्यो हानेको दिन चाहिँ
होइन, यस्तो हुन्छ, जाली कहाँ लाउनुपर्छ भन्दाखेरि मापदण्ड, सरकारको मापदण्ड अनुसार खोला कहाँ बगेको हुन्छ, त्यसमा कहाँ लाउनु पर्ने हुन्छ, त्यो त इन्जिनियर प्राविधिकको कुरा आउँछ।
त्यस्तो हामीलाई त्यो त्यहाँ 9 घर छौँ, 9 घर कसैलाई थाहा छैन यो कुरा।
त्यहाँ न तपाईँलाई थाहा छ नि, त्यहाँ न प्राविधिकलाई थाहा थियो न तपाईँको अमिनीलाई थाहा थियो, त्यहाँ त्यही भएर तपाईँको चाहिँ नि नगर प्रमुखले यता मगाएको पनि हो नि त उहाँहरूले।
हामी 9 घर 9 घर छौँ त्यहाँ, 9 घरकोलाई त्यहाँ समिति गठन पनि केही छैन हामीलाई।
अनि थाहा नभएको भए त त्यो त नि यो त नि प्रहरीले खबर गरेर अदालतसम्म पुग्छ त यो कुराहरू त।
वडा सुन्नु न, वडा कार्यालयको वडाको के अरे तपाईँको प्राविधिकलाई थाहा हुँदैन, अमिनीलाई थाहा हुँदैन, कसैलाई थाहा हुँदैन त्यो काम हुँदाखेरि।
कसैलाई थाहा छैन यो बारेमा।
अनि उहाँहरूलाई भनिराखेको छ तपाईँहरू टेन्सन नलिनुहोस्, यहीँ भिडियोमा देखाले त
ल, त्यो
हामीलाई चाहिँ त्यस्तै भनेको थियो।
होइन। अनि तपाईँहरूको पनि लगाइदिन्छु भनेपछि त्यो उहाँहरू माने हो, पछि गएर गरेन, आफ्नो घर भत्किने भयो भनेर उहाँहरूले उजुरी गर्नुभयो।
हामी त्यो भएर मान्यौँ। अनि त्यो खोलाले ड्याङकिड्याङ हान्नु थालेपछि चाहिँ हामीले त्यो खोलाले घरलाई हान्नु थालेपछि चाहिँ म
अनि अनि
त्यो त अझै पनि, त्यो त अझै पनि छ त, समय छ त अझै पनि।
नानीहरू सबै स्कुल पढ्दाखेरि म मात्र थिएँ होइन, म थिएँ घरमा।
त्यो नक्सा हेर्नु पर्यो खोलाको कुन
अनि
हो हो
प्रकारले बगेको छ, त्यो कहाँनिर गर्नुपर्ने हो भन्ने किसिमको त त्यो त प्राविधिक र त्यहाँको इन्जिनियरले गर्ने हो।
होइन, त्यहाँ त कुरा के भने पहिला खोला थिएन, अनि त्यहाँबाट त्यो पहिला त त्यो बाटो पनि हुँदैन नि, ड्रेन पनि हुँदैन नि पहिला त होइन। अब त्यो त सबै कुराहरू परिस्थिति हुँदै गएपछि सबै कुरा बनिने हो नि त होइन र।
त्यो नक्सा त छ नि पक्कै।
अब कुरो के भयो भने जग्गा उहाँहरूको नम्बरी होला, हाम्रो चाहिँ नि के अरे उहाँहरूको नाम के लुइस के अरे उहाँहरू हामीसँग कुरा, मसँग एकचोटि फोनमा पनि कुरा भएको थियो, सर तपाईँले यस्तो कुरामा बोलिदिँदा अलिकति ध्यान दिएर बोलिदिनु पर्यो होइन, यो के हो तथ्य म तपाईँहरूलाई देखाउँछु, तथ्य सत्य कुराहरू तपाईँको चाहिँ न्यायोचित छ कि छैन भन्ने कुरा तपाईँहरूले गरेको सबै कुरा देखिसकेको छ त।
लुइस राई
तपाईँले बोलेको कुरा वचन पुरा गरिदिनुहोस्, यहाँ कसैले कसैले लफडा गर्ने कामै थियो त।
दुईपट्टि लगाइदिएको भएदेखि हामीलाई यो लफडा पनि हुँदैन थियो।
अनि अनि लफडै थिएन नि मैले देखेको।
जुन अनि यो झगडाको मैले भने जुन झगडाको यो सुरुवात भयो नि, त्यो जुन हामीलाई दुईपट्टि लगाइदिएको भए यो झगडा पनि हुँदैन थियो।
अनि पहिला चाहिँ अनि सुरुमा चाहिँ अनि हो अनि अनि अनि
उनीहरूले कहाँको बजेटले त्यो हामीलाई थाहा हुँदैन थियो।
अनि खोलाले हान्नु थालेपछि चाहिँ अब कसलाई फोन गर्ने त? हाम्रो त वाडा 13 को अब ठुलो त नेत्रा काभ्रे सर हुनुहुन्छ होइन, उहाँ अब हामीले त फोन गर्नु पर्यो वाडामा। वाडामा फोन गर्दाखेरि के भन्नुभयो भने हामी यहाँ बोजूहरू हुनुहुन्छ 6-7 जना त्यहाँको भएर उभिएर फोन गर्दाखेरि के भन्नुभयो भने मेरो दिदी बोल्नुभएको, दाई अब यसरी खोलाले हान्नु थाल्यो, तपाईँहरूले जाली यता लगाइदिनु भनेको लाएन, बाढी घरमा पस्नु थाल्यो यहाँ त भनेर त्यसरी फोन गर्नुभन्दा के भन्नुभयो भने नेत्र दाईले के भन्नु, तिम्रो मेयरमा जाऊ डाइरेक्ट भने, तिम्रो मेयरमा जाऊ किन मलाई फोन गर्छ भन्नुभयो। त्यो दिन त यहाँ नगरपालिकामा बैठक पनि मिटिङ पनि थिएछ होइन। अनि त्यो भन्नुको कारण उहाँको के हो त्यो? अब हामीले वाडामा वाडा अध्यक्षलाई पहिला कुरा राख्नुपर्ने कि मेयरलाई कुरा गर्नुपर्ने?
तपाईँको वाडा तपाईँहरूले भोट जिताएको वाडा अध्यक्ष त होला नि त।
हामीले उहीँ हुनुहुन्छ नि, हामीले फुल माला सायद गरी गरी उहाँलाई हामीले त्यस्तो गरेको।
अनि मेयर
अब हामी केही दुःख पऱ्यो भने त वाडामा भन्ने हो नि त, वाडामा भनेपछि पो नगरपालिकामा भन्नु पर्यो होला मेयरलाई
होइन, म त यहाँ
वाडादेखि नगरपालिका
कि कसो?
सुन्नु न, यो विषयमा लिएर मलाई धेरैजना साथीहरूले के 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 भन्छन् क्या।
जान्छ।
म त हाम्रो लुसीजीको पनि म दुश्मन होइन, हाम्रो नेत्र काभ्रे सरसँग त वडा अध्यक्षसँग मेरो नराम्रो पनि केही छैन क्या। उहाँहरूलाई त्यो किन त्यसरी गरिनु भयो क्या? त्यो लाउँछु भनेर सबै कुराहरू तपाईँले बोलिसकेपछि भइहाल्यो,
लगाइदिनु भएको भए हामीलाई हुन्थ्यो।
त्यसो भने मेयरलाई भोट लाउनु भयो भनेर त्यसो गरेको होला नि।
के को झ्याउ गर्नु यार। अनि कस्तो खालको म अचम्म
भोट मेयरलाई
अब त्यो त
लाग्यो क्या यो
हर्क साम्पाङले भोट लगाइदिनु भयो क्या हो?
आफ्नो अब जो जो व्यक्ति मन परिन्छ त्यो उहाँलाई लाइन्छ नि।
व्यक्ति हेरेर होइन, उहाँ नराम्रो मान्छे म भन्दिनँ कि, तर यो कसरी यो अवस्था आयो अचम्म लागेको कुरा छ होइन।
अब हामीले वाडामा त त्यो नेत्र दाईलाई लगाएको हो त,
अनि अनि अनि
ए वाडामा चाहिँ नेत्र दाइले लाउनु भयो,
अनि उहाँलाई लगाएको दुईचोटि भइसक्यो उहाँलाई लगाएको।
अनि त्यही वाडा अध्यक्षले तपाईँलाई धोका दियो होइन?
अनि उहाँले नै अहिले चाहिँ हामीलाई धोका दिने हो त, हामीले नै उहाँलाई भोट लाएर जिताउने।
अनि
अनि दुःख परेको खोलाले यसरी हान्यो भन्दाखेरि डाइरेक्ट जा मेयरमा भन्, उहाँको त्यो भन्ने तरिका हो त सर।
हेर्नुहोस् त, यो भएन
अनि त्यसो भनेपछि चाहिँ यो कुरा लम्बिएको हो।
म दुई तिन वर्ड बोल्छु है।
भन्नुहोस्।
अनि के कुरा भने पहिला चाहिँ यस्तो, उनीहरूले अब कहाँबाट ल्यायो पैसा, कहाँबाट त्यो आयो हामीलाई थाहा पनि भएन, हामीले निदो खुदी पनि गऱ्यौँ होइन, किन गर्ने हामीले। उहाँहरूले राम्रो वारिपारी लगाइदिने, अब यतापट्टि चाहिँ वाल लगाइदिन्छौँ, उतापट्टि चाहिँ जाली भने हामीले भीम दाल सरको पैसा रहेछ, नम्बरीकै पैसा भन्यौँ उहाँहरूले होइन। अनि अब अर्काको पैसामा त हामीले त दुनियाँ देखाउन भन्ने कुरा पनि आएन। तर एकपल्ट चाहिँ हामीले सोध्यौँ, हेर यो बिचमा जाली नलाऊ, भोलि पर्सि उता पनि डिस्टर्ब, आधी भाङ्गालो पल्लोपट्टि गयो, उता पनि घरै छ होइन, वारीपट्टि ठुलो चाहिँ वारी, एक भङ्गालो चाहिँ पारी पनि गयो है। अनि यसो नगर, बिचमा नलाऊ, अलिकति उतै लाउ न भने।
जाली नागेर गयो।
अनि एकपल्ट त अलिकति सारे पनि, त्यतिखेर निकै सारिदिएको भएदेखि हुने नि त। ए उतापट्टि त अनि के अरे झन्डै 20 धुर जस्तो जग्गै निकाल्यो नि त उनीहरूले बगरमै। त्यसो गरेर चाहिँ लायो, लाएपछि अनि बाढी आयो। बाढी आइन्जेल उनीहरूले केही चालमाल त्यता लाएपछि केही अनि नगरेपछि बाढी ठुलो बाढी आयो। अनि मेरो नातिनी, मेरो यो अहिले पक्रेर लगेको नातिको छोरा छोरी जम्मा 6 जना नानीहरू त्यहाँनिर पुलिस स्कुल पढ्छ। अनि त्यहीँ नै अब जाली चाहिँ मेरो नातिले पहिले नै 1,20,000 खर्च गरेर नातिले जाली लगाएको छ, त्यही जालीको छेउमै घर छ।
हामी व्यक्तिले पनि लगाएको छौँ जाली,
नलाएको होइन, नगरले पनि पहिला दिनुभएको जाली मुनि थियो होइन, मुनि थियो, मुनिबाट खोलेर सबै त्यो उनीहरूले त्यो डोजर लिएर कोट्याएर सबै ढुङ्गा सुङ्गा त्यो जाली जाली सबै मिल्काइदियो।
पारी लग्यो सबै
अनि त्यो चाम्रो भइरहेको खोलिएपछि, त्यो खोलिदिएपछि त बाढीले त मजाले हानिहाल्यो नि त, 1-10 मिनट आएको भएदेखि यसको घर उडाइ नै हालेको, लगि नै हालेको।
घर लागेको छौँ।
अब जे भए पनि यिनीहरूको पनि नम्बरी हो, उता पनि नम्बरी हो, तर दुईपट्टि अब खोलालाई त राख्नै पऱ्यो नि त ठाउँ त होइन।
10 फिटमा बगाउँछौँ भन्नुभएको थियो उहाँहरूले।
अनि 10 फिटमा बगाउँछौँ भनेर चाहिँ त्यो चाहिँ पछाडि के अरे अध्यक्षले भनेको अरे त्यो।
अहिले त अध्यक्षले त के भन्नुहुन्छ, 16 फिटमा भनेको थिएँ भन्दै हुन्छ अध्यक्षले त।
अनि त्यहाँदेखि एकछिन एकछिन, अनि त्यहाँदेखि त्यसो भएपछि
16 फिट भनिराख्नु भएको छ। पहिला 10 फिटमा हामी वाडामा जाँदाखेरि 10 फिट भन्नुभएको थियो।
एकछिन एकछिन नभन्नु। अनि त्यहाँदेखि त्यसो गरेपछि बाढी आएर छिटो डङडङ लानु थालेपछि मालमाताहरू सार्नु थाल्यो। अझै मेरो घाउ छ, लडेर पुरै पानीमा त्यो मालमाताहरू ओसार्नु, नातिनीको घरबाट ओसार्दाखेरि अनि त्यहाँदेखि नातिनीले, ठुलो चाहिँ नातिनीले लु अध्यक्षलाई नि कल गर्नुपर्छ भनेर कल गरेर अब दाजु खोलाले त लानु आँट्यो त मेरो भाइ बहिनीको घरै लानु आँट्यो, के गर्नु, के सल्लाह दिनुहुन्छ भन्दाखेरि अध्यक्षज्यूले के भन्नुभयो भने तेरो मेयरमा जा, त्यो त होइन नभएको कुरा गर्नु हुँदैन, तिम्रो मेयरमा जाऊ, तिम्रो पहुँच कति पुग्छ तिमी चल, मेरो पहुँच कति पुग्छ म चल।
ए अब पहुँचको कुरा पनि हुन्छ यहाँ।
पहुँचमा पुग्यो। त्यहाँदेखि हामीलाई रिस उठ्यो।
बाफ्रे, नेपालमा कानुनै पहुँचको कुरा हो। अब
उहाँले चाहिँ ए बहिनी मेरो आज यस्तो केही भेलोने मेरो काम छ, एउटा बिजी छु, केही उपाय गर्दै गर,
त्यो शक्ति प्रदर्शन पो भएछ तपाईँहरूको।
म भोलि आउँछु।
हेर त, नेपालमा बिग्रेको यसरी हो नेपाल देश।
ऊ भनेको भएदेखि भोलि आउँछु भनिदिएको भए पनि हाम्रो चित्त बुझ्थ्यो। अनि त्यसो भने सिधै मेरोमा जाऊ, तेरो पहुँच कति पुग्छ, मेरो पहुँच कति पुग्छ भनेर भनेपछि त अनि अब पहुँच त्यहाँदेखि हामी
शक्ति प्रदर्शन जस्तो भयो त, संविधानको कामै लागेन।
फेरि झऱ्यौँ हामी वडामा होइन। जे भयौँ हामीले दुई दुईपल्ट चुनाव दिएर चुनिएर जिताएर चाहिँ हाम्रो अध्यक्ष हो जे भए भनेर अब एकपल्ट जाउँ न त सल्लाह गरौँ भनेर हामी वार्डमै झरेको। वडामा
कति नम्बर वार्ड हो?
13
13 वार्डमा अम्बरहाट समिति।
13 नम्बर वार्ड हो।
अनि वार्डमा झर्दाखेरि हुनु न थिएन त्यही ऊ त
को हुन्छ वार्ड अध्यक्ष यहाँको?
नेत्र
नेत्र कापले।
ए
अनि उहाँ झरिजानु भएछ, त्यो दिन नगरमा मिटिङ रहेछ, त्यहीँ झऱ्यौँ हामी।
मिटिङ थियो त्यहाँ,
त्यहाँ झरेर अनि उहाँहरूको मिटिङ सकेपछि हामीले बाहिर त्यो मिटिङमा म डिस्टर्ब गर्नु गइनँ, मलाई घेरेर यताउता त्यसले भन्यो। तर त्यो भनाइ हामी सत्य कुरा बोल्ने, हामी म अब यो मर्ने बेलाको मान्छे, म असत बोल्दिनँ, सत्य कुरा गर्छु। एउटा उनीहरूलाई म तोलो दबाब गर्दिनँ, हामी माथि उचालिदिनु, एकदमै राइटमा कुरा गर्ने हो। अनि त्यहाँदेखि त्यसो भनेपछि झऱ्यौँ हामी नगरपालिका नै। नगरपालिका झरेपछि पर्ख्यौँ पर्ख्यौँ पर्ख्यौँ। अनि उनीहरूको त्यो मिटिङ सकेपछि निक्लिनु भयो। अनि एकछिन बस्नु नि नेत्र भाइ, बस्नु न एकछिन गफ गरौँ भने पर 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 गर्दै नकार्नु आन्टी तपाईँ पनि धेर भन्दै हिँडेको हिँडेको गऱ्यो। अनि हामीले पनि पछ्याउँदै कुरा गऱ्यौँ। अनि तपाईँले त्यसो भनेपछि त अब मेरै भएकोमा झरेको नि त, तपाईँ दुईजनै भएकोमा, अनि तपाईँले किन झर्नुभयो त? मेरो नचाहिने मान्छे हामीलाई मात्रै मेरो चाहिने होइन, अब मेरोमै झर्नु पऱ्यो भनेर त्यसो भन्यौँ। अनि एक दुई बात बोल्यौँ, त्यसो गरेर चाहिँ सरर गयो। गएपछि अनि भित्र बोलाउनु भयो के अरे मेयर साहबले। अनि के के भएको भन्नुभयो। अनि यस्तो यस्तो कुरा, अनि उहाँहरूले निवेदन पनि दिइराखो भन्नुभयो।
हामीले त्यहाँ निवेदन लाउने भयौँ मेयर साहब। अब यहाँ आइसकेपछि निवेदन दिने भयौँ हामी, नौहरूले निवेदन दियौँ त्यहाँ।
अनि दिइराखेपछि अब तपाईँहरू जानु भन्नुभयो। म पुलिस पठाइदिन्छु, त्यहाँ कार्ड छ, तिमीले ढुङ्गा फ्याँक पनि हामीलाई भन्नु भएन। अब सिधै अनि बेलुकाखेरि साँझमा पुलिस आउनुभयो।
साँझमा 5:30तिर त्यस्तैमा आउनुभयो,
पुलिस आउनु भएपछि
कति?
भट्टाभट्टी उहाँहरूले यसरी काट्नु थाल्यो।
5:30तिर। अहिले त 7 बजी रात पर्छ नि त होइन, 5:30तिर आउनुभयो।
अनि सबै यहाँ आएर ढुङ्गा निकालो भन्नुभयो।
5 होइन 4 बजीतिर आउने, निकै बेरै काटेर पनि धेरै बेर
ढुङ्गा निकालो भन्नुभयो।
त्यस्तै
अनि ढुङ्गा अब त्यो ढुङ्गा निकालेको, त्यो ढुङ्गा निकालेकै विषयमा के त्यो हाम्रो थाना त हाम्रो नेपालको चाहिँ बाख्राको खोर हो र होइन, अपराधी थुन्ने हो कि बाख्रा खोर, बाख्रा थुने जस्तो गर्ने हो त?
मैले नानीहरू स्कुलबाट ल्याएर एकछिनमा आएको।
होइन। त्यो ढुङ्गा निकाल्दैन पनि त फेरि असार कतिमा थियो अनि यत्रो ढिलो
त्यही ढुङ्गा टिपेको बाहेक न तिनीहरूले म यति बेला भइरहेछ म के अरे न तिनीहरूले कुनै नराम्रो पक्ष बोलेको, न कसैलाई केही भनेको। अब एकपल्ट त त्यहाँ झगडा भयो, उसको त्यो लुइस राईको बुढीको कारणले भयो। अनि त्यो लुइस राईको बुढीले त्यसो नभनेको भए त्यो झगडा पनि नहुन्थ्यो। उसले गर्दाखेरि त्यो कुरा भएको हो पहिला चाहिँ। तर त्यो दिन चाहिँ मिलनसारमै थियो कुरा सबैको के, अब हामी लाउँछौँ उतापट्टि पनि भनेको। अनि मेयर साहब आउनुभयो, तपाईँहरूले यो अलिकति हामीलाई पनि सोध्नु सल्लाह दिनुभएको त राम्रो हुन्थ्यो, तपाईँहरूले खोला बाँझोमा लाउनु भएछ, यो त भएन नि त, राम्रो भयो त, हेर्नु त, यो भएन राम्रो, उता सार्नुपर्छ भन्नुभयो। अनि यो यत्रो गाली कुरा बोलेर यो सार्नु पर्यो भने माथि म बारीबाट चाहिँ खोला बगाइदिन्छु भनेर भन्यो है लुइस राईले चाहिँ।
ए
अनि त्यसो भनेपछि उसले के अरे मेयरले फेरि मेयरले त्यो नचाहँदो कुरा पनि गर्ने हो त, खोला चाहिँ टिपेर राख्ने हो र त्यो माथि, त्यो नभएको कुरा नि बोल्नु पायो भने त्यसरी फेटफेट कहाँ हुन्छ हौ।
जे गर्नु पनि पाइँदो रहेछ नि।
अनि त्यहाँदेखि तोतोलो बगिरहेको खोला टिपेर लाउने हो र त्यो माथि।
अनि कसले बोलेको? जनप्रतिनिधिले बोलेको हो?
अनि है लुइस राईले नि त्यही केटा
ए अरू
लुइस राईले मेयर साहबलाई चाहिँ यो
हाम्रो छिमेकी केटा।
छिमेकीले?
अनि त्यहाँदेखि त त्यसो भन्यो।
ए छिमेकीले।
त्यसो भनेपछि अब के अरे मेयर साहबको पनि मिडिया आउनु भएको थियो।
तपाईँहरूको विवाद थियो होला।
अनि अब डङडुङ खिचिहाल्यो। अनि खिचेपछि त अब उसलाई कति 10-12 दिन त ऊ थानामा राखे नि,
ए
भाइ बुझ्नु राखेको कोही लडाइँमा
नराम्रो नराम्रो कुरा बोलेको थियो नि त। अनि त्यहाँदेखि
उसलाई पनि लागेको थियो, त्यो भएर तपाईँलाई पनि लाग्यो क्या हौ?
त्यो लुइस राईलाई होइन, लुइस राईले राखेको त अर्को हाम्रो फाल्टै झगडा, अर्कै
पालो पालो हो कि क्या हो त्यसो भने त?
त्यस्तो भएपछि
झगडामा, अगाडिकै झगडामा हो त्यो चाहिँ। त्यो जालीपट्टि होइन, उसको बुढी रहेछ त।
अनि
अब हामीलाई त अब बुढी भनेर पनि थाहा थिएन।
त्यस्तो भएर
जुन त्यही दिनदेखि चाहिँ अब हामीलाई थाहा भयो, यहाँ थानाबाट चाहिँ बुढी बुढी बुढाबुढी भनेर हामीलाई थाहा भयो।
कुरा चाहिँ त्यही हो। त्यही भएपछि अनि यो बिचमा
त्यो झगडा चाहिँ त्यो जालीपट्टि होइन, उसको बुढीले चाहिँ जुन काली बेइज्जती बोल्यो त्यहाँबाट चाहिँ हो यो लुइस राईलाई हामीले हाम्रो त्यहाँनिर केस चलेको थियो लुइस राईसँग।
अध्यक्षले त हामीलाई त धेरैचोटि नराम्रो पो भन्यो त। त्यो खोला माझमा पो दाजु जाली त लाउँदैछ त केटाहरूले भन्दा पनि त्यो पनि भनेको भारती राईले, म पनि त्यहीँ थिएँ, त्यही पनि भनेको, मलाई भन्नु आएको थिइस् भनेर लो त्यो बेला पनि कराउँछ त। अब पैसा चाहिँ थाहा पाउने, अब कहाँबाट केन्द्रबाट लिएको रहेछ, यसरी केन्द्रबाट यति बजेट आएको छ, यो के अरे खोलावासीहरू आऊ कुरा गरौँ, यहाँनिर कसरी लाउने, कति कति लाउने भनेर हामीलाई मजाले सल्लाह गरेको जस्तो कुरा गर्छ। हामीलाई कुरै नभनी, हामीले थाहै नपाइकन गड्डङ डङ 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 त्यो के अरे आएको बेला थाहा पाएको, त्यो डोजर आएको बेला। अनि अब त्यसो भने त्यो बेला पनि कराएन ल। अनि त्यहाँदेखि हेर्नु त अब त्यो दुई तिनजना ढुङ्गा त्यो नातिनीले अब पुलिसले फ्याँक ढुङ्गा भने फ्याँके त भरा, ढुङ्गा फ्याँक भने अनि त्यो ढुङ्गा फ्याँक्दा नि पक्रिन्छ त, जेल लान्छ त, के हो त्यस्तो?
अब होइन म चाहिँ के भन्नु,
अनि त्यो क्षति भयो अरे, त्यो मान्छेको क्षति हुँदा चाहिँ राम्रो हुँदैन।
म चाहिँ अब के भन्न चाहन्छु भने होइन, अब यो हिजोको जुन विषयमा त्यो अगाडिको कुरामा नजाउँ होइन, जुन यो कुरालाई चाहिँ
मेयर साहबले राम्रै भन्नुभएको छ, त्यो पनि फेरि वारी पनि मेरै जनता, पारी पनि मेरै जनता हो। अब यो कुराको यो झगडाको सल्भ भएपछि वारी पारी दुईपट्टि लगाइदिने भनेर भनिरहेको थियो त। उनीहरूले उता लाएर लु पैसा खायो भनेर आरिस गरेको हामीले होइन, हामी त्यसो त पहिला खोजिहाल्थ्यौँ नि।
पालिलाको यो कुरा पनि निस्किँदैन पनि थियो होला। अब अहिले फेरि अहिले हाम्रो मेरो जुन दाइ भाउजू दिदीलाई लगिराख्नु भएको छ, हिजो एउटा घरको 3 जनालाई लगिराख्नु भएको छ।
तिनजनाले एकै घरको तिनजना हो।
अब दाइमा उहाँहरूले अब के भरले नि चारको आएर यहाँ यस्तो ढुङ्गा टिप्यो भन्ने उहाँहरूको होला, तर उहाँको जुन छोराछोरी त यहाँ छ नि त, उहाँहरूले बनाउनु भएको घर हो नि त त्यो। अहिले उहाँहरूको छोराछोरी यहाँ मैले राखेर पढाइरहेको छु। त्यो भएकोले अब यताबाट नगर प्रहरीहरू आउनुभयो, नगर प्रहरीहरूले काटे, जुन जाली काटेपछि अब दाइ भाउजू हुनुहुन्थ्यो घरमै, हामी सबै घरमै थियौँ। त्यो काटेपछि हामीलाई यो हेल्प सघाउनुहोस्, यो हामी जाली काट्छौँ, ढुङ्गा फ्याँकिसक्नुहोस् भने हामी सबै गयौँ, ढुङ्गा फ्याँक्यौँ। त्यो अब ढुङ्गा फ्याँक्दैन यसरी ज्यान मारेको जस्तो राति बिचमा भोलिको टाइम दिनु, हामी भोलि आउँछौँ भाग्दिनौँ भन्दाखेरि पनि राति आएर 9 बजे 9:30 रुममा।
8 बजे हाते
बलात्कार र ज्यान मारे जस्तो
हजुर, फेरि यहाँ अब यो धरानमा
त्यही त
रातारात धरपकड गर्यो।
इलाका भएको, धरानमा इलाका छ, इलाकामा राख्नुपर्ने यो ज्यानै मारेको मान्छेको ज्यानै मारेको जस्तो एक्कासी यिनीहरू पुऱ्याउनु भएको छ। मलाई यो कुरामा चाहिँ साह्रै चित्त दुखेको छ। अनि जुन चित्त मलाई बुझेको छैन मलाई, किनभने
राज्यबाट साह्रै चित्त बुझेन तपाईँ। राज्यलाई के भन्न चाहनुहुन्छ तपाईँ?
म त अब राज्यलाई के भन्न चाहन्छु भने अब जुन सोझो गरिब सोझोहरूको अब सत्य बोल्नेको अहिले कानुन नै अब रहेनछ। जुन दुई नम्बरी गर्ने जो जो चोर चण्डल गर्दै हिँड्छ उहाँहरूको चाहिँ माथिबाट पनि कुरा सुनिनु दिनु हुँदो रहेछ। म यसमा दुखित नै छु।
बोली बिन्ने रहेछ,
यसो सबै दुई नम्बरे काम गर्नु थाल त देशै लथालिङ्गै हुन्छ, बङ्गलादेशको जस्तो।
यस्तो पाराले त अब हेर्नु, जुन घरमा
देशै लथालिङ्ग भएको, अब भएको
त्यसलाई नै कानुन अनुसारले त्यही
ढुङ्गा फ्याँक्दैमा यसरी ऊ मलाई लुइस राईले हिजो के भनेको छ, तेरो पालो पक्ष भनेर त्यो पनि भनेको छ उसले मलाई।
भएको यो शर्मिला रन्डी भनेर के के भने त्यस्तो भन्दा उसले त्यसो भनिरहँदा उसलाई त
अब मलाई त्यस्तो शब्द गरेको छ। म अब एक्लै छु, नानीहरूसँग छु, नानी
त्यसो भन्दाखेरि किन उजुर गर्नुहुन्न तपाईँहरू?
म गर्छु सर, गर्छु उजुर, किन गर्दिनँ होइन, म गर्छु।
सबैले जिउ जिउ गरिरहेको। अब गर्नु पर्यो, गर्नु पर्यो।
अहिले मसँग टाइम छैन, म गर्छु।
त्यही बेला गर्ने एउटा छोरी मान्छेहरूले डरले
मेरो अहिले पनि मैले मेरो नानीहरूलाई स्कुल पठाएर मात्रै म घरमा मान्छे छैन, 9 बजी 10 9 साढे मैले स्कुल पुरै छिराइसक्नुपर्छ, पुलिस स्कुल हो, 9:40 मैले छिराइसक्नुपर्छ नानीहरू। त्योभन्दा अगाडि मेरो कतै मैले जाने टाइम पनि पाउँदिनँ। मैले अहिले नानीहरू स्कुल पठाएँ, आज शुक्रबार उनीहरू अब मैले अहिले अब भनिराखेको छु त्यहाँ ठुलोहरूलाई नै भाइ बहिनी लिएर भनेको म पढाउँदिनँ, छोराछोरी चाहिँ पढ्छ पुलिस स्कुलमा।
तपाईँ पढाउनुहुन्छ बोर्डिङ? ए
लानु पर्यो नि त।
मेरो तर 6 जना नानीहरू छ, मैले दाइहरूको नानीहरू राखेर बसेको मान्छे, म उसँग भेटेर सोध्नु कसरी गएँ त म?
अब यसरी हाम्रो के अरे घर जोडिएको फेरि त्यो हाम्रो छिमेकीहरू हो के मर्दा पर्दा चाहिँदैन छिमेकी
उसले यो अब उसले पत्ता लगाउनु पर्यो, पुरो गर्नुले जे पनि उसले बोल्नु पाउँछ त। उसले चाहिँ जे बोल्दा पनि हुने त्यो हो त उसको।
तपाईँले नि कडा बोल्नु भयो होला नि त,
मैले त हिजो त के भन्यो भने
डरले के
बोलेकै थिएन।
मैले के भन्यो भने हिजो उसले त्यसरी मुख त शर्मिला रन्डी तेरो पालो भन्नु बित्तिकै म चाबी लगाउँदै थिएँ, बाहिर त निस्केँ, गेट बाहिर निस्केँ। म निस्केर मैले तेरो नै भने, मैले तेरो चाहिँ तेरो यही हो बोल्ने तरिका। त्यो लुइस राई हामी सँगैको हो मान्छे, त्यो हामी सँगैको हो त्यो मान्छे।
सँगै हिँडेको नि होला।
म यो वल्लो घर पल्लो घर हो, म भन्दा मेरो दिदीहरू चाहिँ पहिल्यैदेखि यहाँ पढेको मान्छे, उनीहरूसँग साथी साथी नै हो। मलाई चाहिँ म चाहिँ 10 वर्ष भयो, अब नानीहरू अगाडि पढ्नु झऱ्यो होइन, म यहाँ धरानमा बसेको चाहिँ 10 वर्ष मात्र हुँदैछ, म चाहिँ नानीहरू चाहिँ पढ्दैछ। अनि उसले चाहिँ त्यो बोल्ने हो त उसको त्यो अब मेरो पालो छ अरे के गर्छ। अब मैले भने, अब मैले त के भने तिम्रो तेरो यही हो बोल्ने तरिका भने।
उनीहरू हामी बसेको त 24 वर्ष भयो।
अनि त्यसको मलाई कुट्नु झरेको थियो, त्यसको बुढीले तानेर उता उसको घर लग्यो। अनि मलाई त्यहाँदेखि त डर भयो मलाई। अनि अब हिजो
ए छोरा मान्छेले छोरी मान्छेले कुट्नु पाउँदैन हौ।
अब कुट्यो त सर अस्ति त्यहाँ, अस्ति त्यो मिडियामा हेर्नु, त्यसको बुढी रहेछ त, उसँग हाम्रो झगडा हुँदाखेरि त्यहाँ कुटिरहेको छ त किडाङ।
त्यो कुटिसकेपछि तपाईँले कुटिसकेपछि उजुरी नगर्नु भनेको तपाईँको कमजोरी हो।
म त उजुरी त गर्ने सर, अस्ति त गरेको, अस्ति ऊ उमै छ, उसलाई त अस्ति त गरेको, योचोटि पनि म गर्छु। मलाई आजको दिनमा चाहिँ मैले उजुरी गर्नु सकेको छुइनँ, मलाई टाइम छैन। आजको दिनमा म अरू ठाउँमा जानुपर्ने छ, त्यही भएकोले म आज चाहिँ सक्दिनँ। अब भोलि नै शनिबार होला, आइतबारतिर म उजुरी त गर्छु सर।
हस् त है।
हस् सर, धन्यवाद।
ल, धन्यवाद।
तपाईँलाई।